यो हो काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठान उत्तरवाहिनी क्षेत्र मालुङ्गामा रहेको चक्रशिला, जहाँ हजारौं चक्रहरू अङ्कित रहेका छन् र संयोग राष्ट्रिय कलाकार हिरालाल दाजु पनि यहीँ भेट्नुभयो।
नमस्कार, अहिले हामी चक्रशिलामा छौँ, स्याङ्जा मालुङ्गा 1मा। अहिले हामी यो कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको सर्वाङ्गीण विकासको लागि भएको योगको सिलसिलामा यहाँ आएका छौँ।
देख्दै मन प्रसन्न हुने, प्रफुल्लित हुने, आनन्दित हुने चक्रशिला रहेको छ यहाँनिर र यहीँबाट गण्डकीको आरती गर्न लागि छ भने यस क्षेत्रमा यी कार्यहरूमा राष्ट्रका प्रमुख व्यक्तिहरूको पनि उपस्थिति रहेको र धेरै भक्तजनहरूको पनि उपस्थिति रहेको कुरा बताउनुहुन्छ यसै ज्ञान विज्ञान प्रतिष्ठानका परिकल्पनाकार आदरणीय गुरु चैतन्य कृष्ण प्रभुजी।
हाम्रो हरिबोधनी एकादशीको पवित्र अवसर पारेर उत्तरवाहिनी गण्डकी मातालाई सँगै दामोदर भगवान, सँगै तुलसी माता र सँगै शालग्राम भगवान पनि राखेर हामीले 1200 दीपकहरूले आरती गरेर अनि भगवती गण्डकी मातालाई दीपक अर्पण गर्दैछौँ। हामी आज नेपाल सरकारका धेरै विशिष्ट व्यक्तिहरू, पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीज्यूदेखि लिएर धेरैवटा पालिकाका प्रमुखहरू, पूर्व माननीय वर्तमान माननीयज्यूहरू, धेरैजना विशिष्ट उपप्रमुखहरू धेरैजना हुनुहुन्छ। हामीले यो भव्य कार्यक्रम गर्दैछौँ। यो सुन्दर दृश्य चाहिँ
अनि यो यज्ञ कहिलेदेखि सुरु भएको थियो, यसको बारेमा पनि थोरै।
यो खास गरी 23औं वर्षको निरन्तरता हो दामोदर कार्यक्रम चाहिँ।
कहिलेसम्म?
यो वर्ष हामीले मातापिता पूजनको विशेष कार्यक्रम राख्यौँ र त्यो मञ्चको कार्यक्रम चाहिँ 9 गतेबाट सुरु गरेर 30 गतेसम्म हामीले सुरु गरेको हो र यो चाहिँ अहिले कार्यक्रम अझै 2-3 दिन बाँकी नै छ।
यसरी गण्डकीका तटमा एक महिनासम्म कार्तिक महिनाभरि भगवान दामोदरको उत्सव मनाउँदै भगवानका गुणगानहरू गाउँदै र गण्डकीको पूजा, भगवान शालग्रामको पूजा आरती गर्दै यसरी कार्तिक महिना व्यतीत गर्न लागि यहाँ 23औं वर्ष व्यतीत भएको रहेछ। यो 23औं वर्षको पूजा श्रृङ्खलामा हामी उपस्थित भएका रहेछौँ र अब यहाँ दिव्य आरती शुभारम्भ हुन गइरहेको छ। गङ्गाका तटमा अहिले 1200 दीपक प्रज्वलन गरेर गङ्गाको पूजन भइरहेको छ भने अब केही क्षणमा यहाँ महाआरती हुनेछ। उत्तरवाहिनी गण्डकी, उत्तरतिर बगेकी गण्डकीको महिमा अपार रहेको छ। उत्तरतिर बगेकी गण्डकीमा स्नान गर्नाले, ती गण्डकीको जलमा तर्पण गरेर आफ्ना पितृहरूलाई तर्पण दिनाले सकल पितृहरूको परम कल्याण हुन्छ भन्ने कुरा शास्त्रमा पाइन्छ। सोही उत्तरतिर बगेकी उत्तरवाहिनी गण्डकीका तटमा आज कल्पवास बस्ने र यो आरतीको दर्शन गर्ने सुअवसर प्राप्त भयो।
विनोद खनालजी पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि धेरै धेरै स्वागत। माया तिवारीजी उपस्थित हुनुभएको छ हाम्रो नजिकै।
यहाँ हजारौं भक्तजनहरू यो आरतीको दृश्यमा मन्त्रमुग्ध भएका छन्। उतातिर कल कल गण्डकी बगिरहेकी छन्, तटमा पनि दीपकहरू झिलिमिली बलिरहेका छन् भने यतातिर जय गण्डकी आमा, जय गण्डकी आमा भजनको बोल चलिरहेको छ र आरती निरन्तर चलिरहेको छ। सकलले आफआफ्ना मोबाइलबाट भिडियो फोटो खिचेका छन्, लाइभ गरेका छन् र कतिले ताली बजाएर आनन्दमा झुमिरहेका छन्। यही बीचमा हामी पनि हराइरहेका छौँ।
मनमोहक दृश्य छ र भक्तजनहरूको पनि उल्लेखनीय उपस्थितिले अझ यहाँको रौनक बढाएको छ। भक्तजनहरूले पुरै मन देखाउन पाएका छैनन्।
सब जग को ज्ञाता मैया, सब जग को ज्ञाता, कृपा दृष्टि तुम्हारे, कृपा दृष्टि तुम्हारे, त्रिभुवन सुखदाता, जय गंगे माता।
उता यता अलिक डिस्टेन्स।
वांछित फल पाता, जय गंगे माता।
अत्यन्तै आनन्द आइरहेको छ। यहाँ आउने बित्तिकै शरीरमा एक प्रकारको ऊर्जा प्राप्त भइरहेको छ नि। कुनै प्रकारको हुन्छ नि, कुनै ठाउँमा जाँदाखेरिमा त्यो ठाउँको ऊर्जाले शरीरलाई बेग्लै प्रकारको एउटा प्रभाव पार्छ, त्यो प्रभाव यहाँ परिरहेको छ। अहिले अत्यन्तै आनन्द आइरहेको छ र यो आनन्द म एक्लै के ल्याउँ, यहाँको आनन्द सबैलाई यो आनन्द बाँड्नुपर्छ भनेर यो सानो भिडियो पनि बनाउने जमर्को गरेको छु। यो विशाल शिला यहाँ हामी देख्दैछौँ, यो चक्रशिला, यो अहिले अँध्यारो भयो, त्यहाँनिर देखिएको छैन, तर त्यसमा हजारौँ चक्रहरू समाहित भएका छन्। ती चक्रहरू स्वयं गण्डकीमा नै प्राप्त भएको यो शिला हो, यो मानव निर्मित होइन। र यो गण्डकीमा पाइने शिलाहरू प्रत्येक शालग्राम शिलाहरू भगवान नारायण स्वरूप, भगवान दामोदर स्वरूप रहन्छन् र सोही शिलाको दर्शन र साथमा यहाँ हजारौँ भक्तहरूका साथमा अहिले आरती हुँदैछ। यो आरतीको दर्शन मात्रले पनि पुण्य प्राप्त हुनेछ। दर्शकवृन्द, कस्तो लाग्यो भिडियो प्रतिक्रिया जनाउनुहोला। अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरू सबैलाई धन्यवाद। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि, जानकारी पाउनका लागि यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र यो भिडियोलाई जतिसक्दो सेयर पनि गरिदिनु होला। जय होस्, मङ्गल होस्, कल्याण होस् सबैको। जय गण्डकी माता।